Hello and welcome to Edunext Nepal YouTube channel. स्वागत छ सबैजनालाई फेरि पनि एडुनेक्स्ट नेपालको नयाँ म्याथ भिडियोमा। र आजको भिडियोमा हामी बाइनोमियल थ्योरमको पार्ट 2 मा आइसकेका छौँ। योभन्दा अगाडि हामीले बाइनोमियल थ्योरमको कन्सेप्टलाई हामीले हेरेका थियौँ हैन। सुरुदेखि नै बाइनोमियल थ्योरम भनेको के हो, यसमा हामीलाई सुरुमा पास्कल्स ट्रायङ्गलको कुराहरू हामीले गऱ्यौँ, अनि त्यस पछाडि कम्बिनेसनलाई युज गरेर कसरी बाइनोमियल थ्योरमलाई एक्सपान्सन गर्न सकिन्छ भन्ने कुरालाई पनि हामीले हेरेका थियौँ भने आजको यो भिडियोमा चाहिँ हामी सबै त्यो कन्सेप्टहरूलाई युज गरेर कसरी क्वेसन सल्भ गर्न सकिन्छ भन्ने हामी यहाँनिर हेर्नेछौँ। ओके, अब हामी कति पनि ढिला नगरिकन यो भिडियोलाई सुरु गरिहालौँ। के भनेर क्वेसन सोधेको रहेछ भने expand x square minus 1 by एक्सलाई पावरमा के छ 5 छ। यो सबैभन्दा इजी हो, यो बेसिक बाइनोमियल एक्सपान्सन जानेको छ भने तिमी गर्न सकिहाल्छौ। हिजोको भिडियो तिमीले हेऱ्यौ भने तिमी गर्न सकिहाल्यौ है। यसलाई अब यहाँ हेर त, सोलुसन गिभन हामीलाई के दिएको छ भने the given expansion is के दिएको छ x square minus 1 upon एक्सको पावरमा 5 दिएको छ है। अब यहाँ हेर त, तिमीले पढेको एक्सपान्सन के थियो सुरुमा यहाँनिर नोट गर। ए प्लस एक्सको पावरमा एन हुँदाखेरि तिम्रो एक्सपान्सन के हुन्थ्यो C0, अनि C0 अनि के हुन्थ्यो त्यस पछाडि भन त अझै यहाँनिर NC0 नै लेखौँ, C0 NC0 ए को पावरमा एन माइनस 0 अनि एक्सको पावरमा 0 भन्दै यसरी एक्सपान्सन गरेको थियो नि त। प्लस सेकेन्ड टर्म भनेको NC1 ए को पावरमा एन माइनस 1 एक्सको पावरमा 1 अनि प्लस डट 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 हुँदै हुँदै लास्ट टर्म भनेको NCN ए को पावरमा एन माइनस एन अनि एक्सको पावरमा एन भनेर यो एक्सपान्सन गरेको छ। तिमीलाई याद छ होला यो। अब त्यही एक्सपान्सनलाई युज गरेर त्यहाँ योलाई हामीले सल्भ गर्नुपर्ने हुन्छ। के छ भने हाम्रो ए भनेको ठाउँमा एक्स स्क्वायर छ अनि एक्स भनेको ठाउँमा माइनस 1 बाई एक्स है। यो कुरालाई याद राख्ने। एक्सपान्सनमा के हुन्छ अरे NC0 हुन्छ, एन भनेको ठाउँमा 5 छ, त्यही भएर 5C0 अनि ए को पावरमा के हुन्छ एन माइनस 0 भन्नुको मतलब ए को पावरमा एन हुन्छ। ए भनेको के छ एक्स स्क्वायर छ, एक्स स्क्वायरको पावरमा एन अर्थात् एन भनेको 5, यसरी लेख। अनि एक्सको पावरमा 0 हेर है, एक्सको पावरमा 0 something to the power 0 भनेको के हुन्छ 1 हुन्छ। त्यसलाई म लेख्दिनँ, मैले धेरैचोटि भनिसकेको छ त्यो होइन त। यति भयो। अब त्यस पछाडि तिम्रो अर्को के हुन्छ प्लस प्लस अब के हुनु पर्यो एनसी, एन भनेको के छ 5 छ, 5C1 ए को पावरमा अर्थात् के छ एक्स स्क्वायरको पावरमा 5 माइनस 1 अनि के छ भने एक्स भनेको ठाउँमा माइनस 1 बाई एक्स छ, त्यही भएर माइनस 1 बाई एक्सको पावरमा के हुन्छ 1 हुन्छ। त्यही हो नि त, ए को पावरमा माथिको माइनस तलको अनि एक्सको पावरमा तलको भनेको तल कति छ 1 छ, त्यही भएर 1 आयो। त्यसरी नै अब प्लस 5C2 के हुन्छ एक्स स्क्वायरको पावरमा अब यहाँ सुरुमा के छ 5 छ, त्यस पछाडि 5 माइनस 1 होइन, अब के हुन्छ 5 माइनस 2 हुन्छ, त्यस्तै जाने क्या। अनि माइनस 1 बाई एक्सको पावरमा 2 प्लस 5C कतिको टर्न आयो 3, एक्स स्क्वायरको पावरमा 5 माइनस 3 अनि प्लस ए सरी प्लस होइन, यहाँ के हुन्छ अझै एक्स त लेखेकै छैन नि त, एक्स भनेको छ माइनस 1 बाई एक्सको पावरमा 3 अनि प्लस 5C4 एक्स स्क्वायरको पावरमा 5 माइनस 4 अनि माइनस 1 बाई एक्सको पावरमा 4 अनि प्लस 5C5 अनि एक्सको पावरमा एक्स स्क्वायरको पावरमा 5 माइनस 5 अर्थात् 0 अनि के छ माइनस 1 बाई एक्सको पावरमा 5 छ। ल यति भयो है। यो एक्सपान्सनमा मैले लेखिदिएँ, तिमीलाई थाहा छँदैछ। 5C0 भनेको के हुन्छ जहिले पनि 1 हुन्छ होइन, तलपट्टि C0 अनि CN आयो भने 1 हुन्छ भनेर तिमीलाई थाहा छँदैछ। एक्सको पावरमा 2 5 जा 10 इन्डिसेस पढेको छ, 2 5 जा 10। ओके, 5C1 भनेको के हुन्छ क्यालकुलेटरमा हान, 5 फ्याक्टोरियल बाई 5 माइनस 1 भनेको 4 फ्याक्टोरियल, 5 आउने रहेछ। कति आउँछ 5 आउँछ, 5 आउँछ। 5 एक्सको पावरमा 5 माइनस 1 भनेको 4 अनि 2 4 जा 8 हुन्छ, 8 आयो। अनि यहाँ के भयो भन्दा यहाँ ध्यान दिएर सुन है, 8 आयो। अनि त्यस पछाडि के भयो त यहाँनिर भने माइनस 1 बाई एक्स छ हो, अनि यो यसको पावरमा 1 छ, अड पावर छ भने माइनस त माइनसै रहिरहेको छ नि त, त्यही भएर अब यो प्लस हुँदैन है तिम्रो, यो प्लस हुँदैन।
के गर भन्दा यो माइनसले त नेगेटिभ बनायो नि त, माइनस 5x को पावरमा 8 इन्टु 1 बाई एक्स छँदैछ, बुझ्यौ? हेर है मैले त्यो डाइरेक्ट लेखिदिएँ। प्लस 5C2 भनेको के हुन्छ? 5 factorial by 5 minus 2 भनेको 3 factorial into 2 factorial, यो भनेको के हो? 5 इन्टु 4 इन्टु 3 फ्याक्टोरियल हो। अनि यो 3 फ्याक्टोरियल 3 फ्याक्टोरियल काटिन्छ, अनि 2 2 जा भनेको त 10 आउने रहेछ। कति आउने रहेछ? 10। ओके, क्यालकुलेटरमा हान्दा हुन्छ है डाइरेक्ट, मैले तिमीलाई सिकाएको छ कसरी निकाल्ने 5C1 5C2 को भ्यालु भनेर, कम्बिनेसनको भिडियो हेर्दा हुन्छ, त्यसोबाट बुझिहाल्छौ। 10 अनि x भनेको कति हुन्छ? 2 यहाँ छ, अनि यहाँ 5 माइनस 2 भनेको 3, 2 3 जा 6 आउने रहेछ। ओके, 6 आयो। अनि त्यस पछाडि यहाँनिर हेर ध्यान दिएर, माइनस 1 को स्क्वायर भनेको 1 हुन्छ नि त, पोजिटिभ 1 हुन्छ, त्यही भएर यहाँ प्लस रह्यो है। अनि इन्टु 1 बाई तलपट्टि एक्स स्क्वायर भयो, अनि प्लस अब यो 5C3 के हुन्छ भन्दाखेरि 5C3 भनेको पनि के हुन्छ? 5 नै हुन्छ, क्यालकुलेटरमा गरेर हेर 5 हुन्छ। अनि यो 5 माइनस 3 भनेको 2 भयो, 2 2 जा 4 भयो क्या, यहाँबाट एक्सको पावरमा 4 आउने रहेछ। अनि इन्टु 1 बाई एक्सको पावरमा के हुन्छ? 3 हुन्छ। अनि यो माइनस 1 छ, पावरमा अड छ भने त यहाँनिर नेगेटिभ साइन हुन्छ नि त, के हुन्छ अरे? नेगेटिभ साइन हुन्छ, यसलाई याद राख्ने है, नेगेटिभ साइन हुन्छ माइनस। ओके, अनि यहाँ अब के भयो? यहाँ सुरुमा यसलाई हेरिहाल ल, साइनको कुरालाई हेरिहाल, माइनस 1 को पावरमा इभन छ भने पोजिटिभ हुन्छ, त्यही भएर मैले प्लस लेख्न मिल्छ। 5C4 भनेको के हुन्छ अरे? 5C4 भनेको ओ सरी 5C3 भनेको 10 हुन्छ नै, 5C यो हेरौँ ल, 5C3 5 factorial by 5 minus 3 भनेको 2 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल, 5 हुन्छ। 5C4 भनेको कति हुन्छ? 5 फ्याक्टोरियल बाई 5 माइनस 1 फ्याक्टोरियल इन्टु 4 factorial, 5 आउने रहेछ, त्यस्तो त नआउनु पर्ने। 5 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल, यहाँ ए यो त 10 आउने रहेछ क्या, 10 आउने रहेछ। 5C3 भनेको 10 आउने रहेछ है, 10 आउने रहेछ। अब क्यालकुलेटर छैन। अनि यहाँनिर 5 आउँछ, 5 अनि एक्सको पावरमा 5 माइनस 4 भनेको 1 हुन्छ, अनि 2 इन्टु 1 भनेको 2 हुन्छ। ओके 2, अनि ल यहाँ तलपट्टि के छ? एक्सको पावरमा 4 भयो। अनि प्लस 5C5 भनेको के हुन्छ? एनसिएन भनेको एनसिएन र NC0 भनेको जहिले पनि 1 हुन्छ भनेर सिकाएको थियो, त्यो यो पनि 1 हुन्छ। 2 को पावरमा 0 भनेको 2 इन्टु 0 0, एक्सको पावरमा 0 1 भइहाल्यो। यतापट्टि के रहने रहेछ भने लास्टमा के छ? अड पावर छ, त्यही भएर अब यहाँनिर पोजिटिभ होइन नेगेटिभ भ्यालु आउँछ, 1 बाई एक्सको पावरमा 5। ल यति भयो है तिम्रो एक्सपान्सन यति भयो हेर। अब त्यस पछाडि तिमीले अरू के गर्न सक्छौ? सकिन्छ। यसलाई गर, एक्सको पावरमा 10 जस्ताको त्यस्तै लेख, माइनस 5, यहाँ एउटा एक्स छ, यहाँ 8वटा एक्स छ, भन्नुको मतलब एक घट्यो नि त, डिभाइडमा छ, त्यही भएर कति आउँछ? 7 आउँछ। प्लस 10 एक्सको पावरमा 2 6 छ, यो 2 छ, यो माथि जाँदाखेरि सब्ट्र्याक्ट हुन्छ, बाँकी रहन्छ 4। अनि माइनस के छ? 10 एक्सको पावरमा 4 छ, यहाँ तलपट्टि 3 छ, माथि जाँदा सब्ट्र्याक्ट हुन्छ, बाँकी रहन्छ एक्स। ओके, अनि त्यस पछाडि प्लस 5 एक्स स्क्वायर छ, तलपट्टि के छ? एक्सको पावरमा 4 छ, भनेपछि अब त्यो तलपट्टि जान्छ, माइनस हुन्छ, एक्स स्क्वायर बाँकी रह्यो, माइनस 1 बाई एक्सको पावरमा 5 र बाँकी रहने रहेछ। ल तिम्रो यो एक नम्बरको क्वेसनको एक्सपान्सन यसरी गर्न सक्छौ। बाइनोमियल थ्योरमको जेनरल एक्सपान्सन अर्थात् यो तिमीले बुझेको छौ भने यो क्वेसन गर्न त्यति समस्या हुँदैन। ओके, अब हामी अर्को क्वेसनमा जाउँ। Find the fifth term of यति भनेर दिएको छ है। फाइन्ड the fifth term भनेर हामीलाई दिएको छ भने फिफ्थ टर्म निकाल्नको लागि तिमीलाई जान्नुपर्छ फिफ्थ टर्म अथवा सिक्स्थ टर्म, सेभेन्थ टर्म, जेसुकै टर्म भन्नुहोस्, तिमीलाई जेनरल टर्मको फर्मुला आउनुपर्छ। मैले भनेको थिएँ TR plus 1 भनेर लेखिन्छ जेनरल टर्मलाई। जेनरल टर्म TR plus 1 भनेको कसरी निक्लिन्छ भने NCR ए को पावरमा n minus are एक्सको पावरमा आर भनेर निस्किन्थ्यो हो। अब हेर है ध्यान दिएर सुन, यसलाई म यहाँनिर जेनरल टर्म निकाल्छु है, अनि त्यस पछाडि गर्छु। ल हेर त सोलुसन, यसको जेनरल टर्म के हुन्छ सुरुमा हामी निकालौँ है। जेनरल टर्म भनेको we know the general term of the expansion, general term of the expansion is given by TR plus 1 इक्वल्स टु के हुन्छ अरे एनसिआर ए को पावरमा एन माइनस are एक्सको पावरमा आर हो। तर हाम्रो एक्सपान्सन के छ हो कि होइन? एक्सपान्सन ए प्लस एक्सको पावरमा एन भनेर लेखिदिउँ। यसको जेनरल टर्म यसरी दिन्छ भने हाम्रो एक्सपान्सन यो छ भनेपछि अब हामीले ए भनेको ठाउँमा के छ? एक्स छ, अनि एक्स भनेको ठाउँमा के छ? -2 बाई एक्स है। यो कुरालाई याद राख्नुपर्छ। तिमीलाई कुन टर्म भनेको छ? फिफ्थ टर्म भनेको छ नि त। त्यसो भने therefore fifth term of the यो एक्सपान्सन केले दिन्छ भने देयरफोर फिफ्थ टर्म भनेको के हो? 4 प्लस 1 लेख्न सक्छौ नि फिफ्थ टर्म हो। ध्यान दिएर सुन है, आरको भ्यालु 4 छ है यहाँ। मैले हिजो भनिसकेको थिएँ किन यो 4 आयो भने तिम्रो जुन टर्म निकाल्न खोजेको फिफ्थ टर्म निकाल्न खोजेको भने तिम्रो कम्बिनेसन त एक स्टेप कम्तीको युज हुन्छ क्या, 4 वाला कम्बिनेसन युज हुन्छ भनेर सिकाएको थिएँ। टी 4 प्लस 1 भनेको यहाँ के आउने भने एन भनेको ठाउँमा 7 छ, 7 लेख्ने। सी 4 भने आर भनेको ठाउँमा के छ तिम्रो? 4 छ, यहाँ 4 लेख्ने। ओके, अनि त्यस पछाडि ए भनेको ठाउँमा तिम्रो के छ? एक्स छ, एक्स लेख्यौ। अब यहाँ एन माइनस are, an भनेको 7 अनि आर भनेको 4, ओके 7 माइनस 4। अनि एक्स भनेको ठाउँमा के छ? -2 बाई एक्स छ। अनि के छ तिम्रो पावरमा? आर हुनुपर्ने, आर भनेको के छ? 4 छ। यही लेखिदियो भने तिमीले निस्क्यो नि फिफ्थ टर्म होइन। देयरफोर फिफ्थ टर्म भनेको T5 equals to भनेर यसरी गर्दा नि हुन्छ। ओके, अर तिम्रो अब T5 भनेको के हुने रहेछ भने 7C4 आयो क्या। तिमीले क्यालकुलेटरमा हान 7C4 भनेको के निस्किन्छ? 7 factorial upon 7 minus 4, यानि कि 3 factorial into 4 factorial. अब यहाँ हेर 7 भनेको के हो? 7 into 6 into 5 into 4 factorial हो। यो 4 र यो 4 क्यान्सल भइहाल्छ। 3 फ्याक्टोरियल भनेको के हो? 3 इन्टु 2 हो। त्यही भएर यो 3 2 जा 6 अनि यो 2 र यो 2 पनि क्यान्सल हुने भयो। हो, के आउने भयो? 7 5 जा 35 आउने रहेछ तिम्रो। कति आउने रहेछ अरे? 35 आउने रहेछ। क्यालकुलेटरमा हान्यो भने इजी है। कसरी निकाल्ने? सुरुमा 7 हाल्ने, सिफ्ट डिभाइड हान्ने अनि 4 हान्ने, कम्बिनेसन ठ्याक्कै एन्सर आइहाल्छ, 35 भनेर आउँछ। अनि एक्सको पावरमा के हुने भयो? 3 हुने भयो। हो, 7 माइनस 4 3 हुने भयो। अनि इन्टु अब हेर त -2 को पावरमा 4 छ भनेपछि के भयो? माइनसको पावरमा इभन नम्बर आयो भने तिम्रो पोजिटिभ बनायो क्या, पोजिटिभ बनायो। 2 को पावरमा 4 भनेको कति हुन्छ? 2 को स्क्वायर 4, 8 क्युब भनेको 8 भयो, पावरमा 4 भनेको चाहिँ 16 हुने रहेछ। ल देयरफोर तिम्रो T5 भनेको चाहिँ के आउँछ भने 35 इन्टु 16 गर, 35 इन्टु 16 गर अनि एक्सको पावरमा 3 आउने रहेछ। ल तिम्रो फिफ्थ टर्म भनेको यही हुन्छ है, 35 इन्टु 16 तिमीले क्यालकुलेटरमा गर। ल हामी अर्को क्वेसनमा जाउँ। Find the general term of यति भनेर दिएको छ। अहिले भर्खर मैले जेनरल टर्म निकाल्ने कसरी भनेर सिकाएँ, त्यसरी नै अब तिमी जेनरल टर्म भनेर लेख। We know same त्यही लेख है, general term of expansion A plus एक्सको पावरमा एन हुँदाखेरि के पो हुन्थ्यो? TR plus 1 equals to NCR ए को पावरमा एन माइनस are एक्सको पावरमा आर हुन्थ्यो। अब तिमी के गर भने फर the expansion लेख क्या, इजी, फर the expansion. यो भनेको त यसको एक्सपान्सनको लागि जेनरल टर्म यो हो नि त, तिमीलाई त यो एक्सपान्सनको लागि सोधेको छ भने for the expansion A by B plus B by A को पावरमा 2n plus 1 के छ तिम्रो ठाउँमा एन भनेको ठाउँमा अर्कै छ 2n plus 1 छ, त्यो सब्सटिट्युट गर्ने हो। आर भनेको ठाउँमा के आउँछ त्यो हालिदिने, अनि एन भनेको ठाउँमा के छ त्यो हाल्ने, ए भनेको ठाउँमा के छ एक्स भनेको ठाउँमा त्यही भ्यालुहरूलाई सब्सटिट्युट गर्दै भने भइहाल्यो क्या। टिआर प्लस 1 नै गर्ने हो, टिआर प्लस 1 भनेको हाम्रो जेनरल टर्म हो। ओके, त्यसो भने एन भनेको हाम्रो के छ 2n plus 1 छ, अनि सी आर भनेको हाम्रो के छ आरै हो, आरै हो। ओके, अनि त्यसो भने ए भनेको ठाउँमा हाम्रो के पो छ ए बाई बी छ, हेर त ए बाई बी छ भनेपछि ए बाई बीको पावरमा के हुन्छ त भन्दा एन माइनस are हो नि त। हेर त एन माइनस are हो, एन भनेको हाम्रो 2n plus 1 छ, अनि आर भनेको हाम्रो के छ आरै छ, माइनस are गरिदेऊ। अनि त्यस्तै अब के पनि छ हाम्रो एक्सको पावरमा आर पनि हुनुपर्ने हो। एक्स भनेको के छ भने बी बाई ए को पावरमा आर हुनुपर्ने हो, आर भनेको आरै छ, यसरी लेखिदियो। ल हेर है, त्यस पछाडि अब तिमीले टिआर प्लस 1 निकाल्दाखेरि जेनरल टर्म निकाल्दाखेरि यो कम्बिनेसनको फर्मुला तिमीलाई आइहाल्छ। के हुन्छ एन फ्याक्टोरियल, एन भनेको 2n plus 1 छ, n factorial by n minus r, 2n plus 1 minus आरको factorial अनि फेरि आर फ्याक्टोरियल हुन्छ। ओके, अनि त्यसरी यो के छ ए बाई बीको पावरमा 2n plus 1 minus r अरे, अनि इन्टु के छ बी बाई ए को पावरमा के छ आर छ है। ल ध्यान दिएर सुन। ल अब यति गरिसकेपछि TR plus 1 equals to के आयो त भन्दाखेरि अब तिमीलाई 2n plus 1 minus r factorial चाहिएको छ क्या, बुझ्यौ? यति चाहिएको छ भनेपछि तिमीले के गर्न सक्छौ भने यसलाई त ब्रेकडाउन गर्न सक्छौ नि। जस्तै 2n plus 1 छ, 2n plus 1 factorial छ। तिमीले यसलाई ब्रेकडाउन गर्ने हो भने फ्याक्टोरियलको कन्सेप्टमा तिमीले के पढेको छौ भने फ्याक्टोरियल भनेको के हो, एक एक टर्मले घट्दै घट्दै जाने र तिनीहरूको मल्टिप्लाई भयो भने फ्याक्टोरियल भनेको त्यही हो। त्यही भएर 2n plus 1 एकचोटि आयो, अर्कोचोटि 2n plus plus 1बाट के पो हुन्छ 2n अनि प्लस 1 माइनस 1 गर्ने हो नि त, एकले घट्छ भन्नुको मतलब एक 2n भयो हो। त्यसरी नै अर्कोचोटि के हुन्छ भने के आउँछ 2n minus 1 आउन थाल्छ। अर्कोचोटि के आउँछ हुँदै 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 2n minus आरसम्म पनि त पुग्न सक्छ नि, एक एकले घट्दै घट्दै क्या। 2n plus 1 थियो, एकले घट्यो के भयो प्लस 1 क्यान्सल भयो, 2n बाँकी रह्यो। फेरि एकले घट्दा 2n minus 1 भयो, फेरि एकले घट्दा 2n minus 2 हुन्छ। त्यसरी नै हुँदै हुँदै 2n minus आरसम्म पुग्यो। मैले यसलाई फ्याक्टोरियल हालेर टुङ्गाउन मिल्छ, मिल्छ, मिल्छ नि होइन, मिल्छ। त्यसो भने हाम्रो यति 2n plus 1 factorial छ भने मैले यसो लेख्न मिल्ने रहेछ। तलपट्टिको 2n plus 1 minus r factorial छ नि त होइन, 2n plus 1 minus आरको फ्याक्टोरियल छ भनेपछि मैले यसलाई 2n minus आरको फ्याक्टोरियल भयो होइन, 2n plus 1 r okay. त्यसो भने यसलाई यतिकै छोडिदिँदा नि हुन्छ, केही पनि फरक पर्दैन। यत्रो ठिक्क काटिने भएको भए चाहिँ इजिली गरिदिउँ भनेर सोचिरहेको थिएँ, अलिक नकाटिने भयो, के भयो लेख्न छोड्यो त। ओके ल यहाँ हेर है, अब यहाँनिर के गर्न सक्यौ तिमीले भने 2n plus 1 को फ्याक्टोरियल छ, 2n plus 1 minus आरको तिमीलाई के आयो फ्याक्टोरियल आयो क्या। भने अब तिमीले यसरी एक्सपान्ड गर्दै गर्दै जाँदाखेरि त 2n plus 1 अनि 2n हुने भयो, अनि अर्कोचोटि के हुन्छ अरे 2n अनि माइनस 1 हुन्छ, 2n minus आरसम्मको फ्याक्टोरियलसम्म पनि पुग्ने रहेछ। भने अब यसको चाहिँ के हुन्छ तिमीलाई 2n, यसको हेरौँ ल, 2n plus 1 minus r यसको फ्याक्टोरियल बनाउने भने के आउँछ 2n minus r 2n plus 1 minus r एकचोटि आउने भयो, सेम आयो नि त। अर्कोचोटि के हुन्छ 2n minus r, किनकि प्लस 1 र अब माइनस 1 गर्दाखेरि त क्यान्सल भयो, 2n minus are आउने भयो। अब 2n minus आरलाई मैले यतिकै फ्याक्टोरियलमा टुङ्गाइदिएँ भने के आउने रहेछ भने माथिको योबाट काटिन्छ, तलको योबाट पनि काटिन्छ हो नि। त्यसलाई म यहाँ यसरी लेख्छु है, के लेख्न मिल्ने रहेछ 2n plus 1 एकचोटि अनि अर्कोचोटि घटाउँदा 2n बाँकी रह्यो, हुँदै हुँदै कहाँसम्म पुग्न मिल्छ 2n minus आरको फ्याक्टोरियलसम्म पुग्न सक्छ है। 2n minus 1 2n minus 2 हुँदै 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 कहाँसम्म जान मिल्यो 2n minus आरको फ्याक्टोरियल भनेर टुङ्गाइदिन मिल्यो, बुझ्यौ होला। त्यस पछाडि हेर त 2n plus 1 minus r छ नि त, त्यही भएर म यसलाई 2n plus 1 minus r एकचोटि लेखेँ, अनि त्यस पछाडि अर्कोचोटि माइनस 1 गर्दा के हुन्छ 2n plus 1 minus r minus 1 गर्दा त प्लस र माइनस क्यान्सल हुन्छ, बाँकी रहन्छ 2n minus आरको फ्याक्टोरियल बाँकी रह्यो हो, फ्याक्टोरियल बाँकी रह्यो। ल हेर है, अब यति समय मैले टुङ्गाइदिएँ किनभने मलाई यो र यो क्यान्सल गर्नु मन लाग्यो नि त, त्यही भएर आर भनेको यहाँनिर आर फ्याक्टोरियल छँदैछ। ल त्यस पछाडि यतापट्टिको के छ ए बाई बी अनि पावरमा 2n plus 1 minus r छ, हेर है यति छ। अब फेरि मैले यसलाई बी बाई ए छ नि, यो बी बाई एलाई, यो बी बाई एलाई के छ ल 1 भएको बेलामा यसलाई मैले उल्टाइदिएँ, ए र ए बाई बी लेखेँ भने मैले के लेख्नुपर्छ माइनस 1 लेख्नुपर्छ। त्यस्तै अहिले यहाँ के छ आर छ, यसलाई जब म रेसिप्रोकल गर्छु मैले माइनस are लेख्न सक्छु, माइनस are लेख्न सक्छु हो कि होइन, हो नि। त्यसो भने यो ए बाई बी र यो A by B same base बनाउने हो भने के हुन्छ मल्टिप्लाईमा हुँदा पावर एड हुन्छ, भनेपछि यहाँनिरको के भयो माइनस आरमा पुग्यो नि त, यहाँनिर लगेर तिमीले फेरि माइनस are भनेर लेख्न मिल्यो क्या। ल त्यति गरेको बुझ्यौ होला। अब त्यस पछाडि हामी जाउँ अर्कोमा, यहाँ हेर है टिआर प्लस 1 भनेको चाहिँ के आयो त भन्दाखेरि यहाँ हेर यो र यो के भयो क्यान्सल भएर सक्यो भने तिम्रो कहाँ आयो भन्दाखेरि 2n plus 1 2n plus 1 अनि के छ 2n अनि के छ 2n minus 1 लेख्न मिल्यो, अनि हुँदै हुँदै डट डट हुँदै हुँदै गएको छ, कहाँसम्म गयो भने कहाँसम्म जान्छ, अब कहाँसम्म जान्छ भन्दाखेरि n minus आरको फ्याक्टोरियल काट्यो नि त, भनेपछि n minus are minus 1 सम्म गएको छ। बुझ्यौ भन्न खोजेको? यहाँ हेर है तिमीले 2n minus ए 2n पो रहेछ, 2n minus आरको फ्याक्टोरियल छ भने तिम्रो यो टर्म कहाँसम्म पुगेर टुङ्गेको छ त भन्दाखेरि योभन्दा अगाडिको एक स्टेप टर्म त बाँचेको छ नि त। त्यो एक स्टेप टर्म अगाडिको टर्म भनेको के हुन्छ? 2n minus r plus 1 हुन्छ नि त। 2n minus r plus 1 हुन्छ, 2n minus r plus 1 हुन्छ। के हुन्छ अरे? 2n minus r plus 1 हुन्छ है। ध्यान दिएर सुन, के हुन्छ अरे? 2 डट डट हुँदै हुँदै 2n minus r plus 1 टर्मसम्म बाँचेको छ। किनभने हाम्रो 2n minus r factorial थियो, त्यस पछाडि उताको पो काटेको त, त्योभन्दा अगाडिको त बाँचेको छ नि त। 2n minus r plus 1 सम्म पुगेर काटेको छ। तलपट्टि पनि 2n minus r plus 1 थियो होला, हो हेर त है, तलपट्टि पनि त्यही छ। अनि के छ हाम्रो भने r factorial बाँचेको छ भयो नि। यहाँ हेर है, ध्यान दिएर सुन, फेरि यो टर्म र यो टर्म पनि क्यान्सल हुने रहेछ। यतापट्टि a by b को पावरमा के बाँचेको छ हामी हेरौँ, के पो छ? 2n plus 1, 2n plus 1 अनि माइनस r minus r भनेको माइनस 2r बाँचेको रहेछ। ल हेर है, फेरि क्यान्सल भयो। There four अब तिमी जेनरल टर्म tr plus 1 भनेको लेखिदेऊ, 2n plus 1 times 2n, अनि हुँदै हुँदै कहाँ गएको छ? 2n minus 1। अब यो टर्मसम्म काट्यो नि त, योभन्दा अगाडिको अघिल्लो टर्म त बाँचेको छ नि, त्यो भनेको के हुन्छ? 2n minus r plus 2 त बाँचेको छ नि त, बुझ्यौ नि? योभन्दा अघिल्लो टर्म भनेको के हो? यो त फ्याक्टोरियल भनेको घट्दै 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 गएको हो नि त। 2n minus r plus 1 थियो, त्योभन्दा अघिल्लो टर्म भनेको प्लस 2 हुनु पर्यो, एक स्टेप ठुलो टर्म हुनु पर्यो नि त। ल त्यहाँसम्म पुगेको छ। अनि के छ? तलपट्टि r factorial छ। अनि यहाँ यतापट्टि के छ भने a by b अनि 2n minus 2r plus 1 छ। ल यति लेखिदेऊ भने तिम्रो जेनरल टर्म भनेको चाहिँ यति नै हुन्छ। यो क्वेसन हाम्रो यसरी सल्भ भयो। तिमी यहाँ थोरै झुक्यौ होला, केही पनि नझुकिने है। फ्याक्टोरियलको कन्सेप्ट तिमीलाई थाहा छँदैछ, 2n plus 1 को फ्याक्टोरियल भनेको 2n plus 1 अनि एक स्टेप घट्छ क्या, 2n plus 1 minus 1 हुँदाखेरि के भयो? माइनस 1 प्लस 1 क्यान्सल भयो, 2n आयो हो। त्यसरी नै अर्कोचोटि के आउँछ? 2n minus 1 आउँछ, अर्कोचोटि 2n minus 2 आउँछ। हुँदै हुँदै कहाँसम्म पुग्यो भने 2n minus r को फ्याक्टोरियलसम्म पुग्यो क्या, 2n minus r को फ्याक्टोरियलसम्म पुग्यो भनेर मान्ने, ठिक छ। त्यस पछाडि तलपट्टिको 2n plus 1 minus r को फ्याक्टोरियल छ, के हुन्छ? एकचोटि 2n plus 1 minus r भयो, फेरि अर्कोचोटि के हुन्छ? घट्छ नि त, एकले घट्छ, 2n minus r अनि प्लस 1 छ, माइनस 1 गर्दा माइनस 1 प्लस 1 काटियो, त्यो 2n minus r को फ्याक्टोरियल पुऱ्याएर मैले छोडेँ। यसलाई र यसलाई काटिदिएँ भने अब यहाँ हेर है, मैले भन्न खोजेको के भने 2n minus r factorial पो काट्यो त होइन, योभन्दा अघिल्लो टर्म त बाँचेको छ नि त, यो डट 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 भनेको त योभन्दा अगाडिको टर्म छ भनेपछि के हुन्छ? अघिल्लो टर्म भन्दा त फ्याक्टोरियल भनेको घट्दै घट्दै गएको भनेपछि पछाडिको टर्म भन्दा त अगाडिको टर्म ठुलो हुनु पऱ्यो नि त, घटेको हो नि त फ्याक्टोरियल भनेको। 2n minus r यहाँनिर छ भने योभन्दा अघिल्लो टर्म भनेको 2n minus r plus 1 हुनुपर्छ क्या, एकले घट्दै जान्छ। अनि यहाँ मैले के लेखेँ? यतापट्टि 2n minus r plus 1 लेखेँ, त्यस्तै तलपट्टि पनि 2n minus r plus 1 थियो, फेरि मैले क्यान्सल गरिदिएँ। अब यो काट्यो भने अझै योभन्दा एक स्टेप अगाडिको टर्म त बाँकी हुन्छ नि त, योभन्दा एक स्टेप अगाडिको टर्म भनेको त ठुलो हुन्छ एक स्टेप, त्यो भनेको के हुन्छ? 2n minus r plus 2 हुनु पर्यो, त्यही लेखेको क्या, त्यसमा नझुकिने। ल ड्यामडुम, यसलाई मैले अब यो पनि बुझ्यो होला, ए बाई यहाँ बी बाई ए थियो, मैले सेम बेस बनाएर सल्भ गर्नको लागि बी बाई एलाई ए बाई बीकै टर्ममा चेन्ज गरेँ। अब यसरी मैले गर्दाखेरि साइनलाई नेगेटिभ बनायो भने हुने रहेछ, यो बुझ्नुपर्छ। ल अब हामी जाउँ अर्को क्वेसनमा, फाइन्ड the term independent अथवा फ्री अफ एक्स। मैले क्वेसन नम्बर 4, म तिमीहरूलाई यो क्वेसन सबै बेसिक म्याथबाट गराउँदैछु है, धेरैजनालाई बेसिक म्याथै चलाउँछ, त्यही भएको कारणले समस्या छ भने हुन्छ भनेर हो। 4 नम्बरको क्वेसन स्किप हान्दै यो बुझिसकिसकेपछि तिमीले 4 नम्बरको पनि आफै गर्न सक्छौ क्या है त, 4 नम्बरको पनि आफै गर्न सक्छौ। यहाँ हेर है, अब यो क्वेसनले के भनेको छ भने फाइन्ड the term independent अथवा फ्री अफ एक्स। के भन्न खोजेको अरे? फाइन्ड the term independent अथवा फ्री अफ एक्स जे पनि भनेर सोधेको हुन्छ, इन the expansion of यति भनेर दिएको छ। इन्डिपेन्डेन्ट अथवा फ्री फ्रम एक्स भन्नेको मतलब के हो भने यो एक्स भन्ने टर्म नभएको, के अरे नभएको, यो एक्स भन्ने टर्म नभएको, यो नहुनु भन्नुको मतलब त के हो? एक्सको पावरमा 0 भयो भने यसको अस्तित्व हुँदैन नि त, एक्सको पावरमा 0 भनेको 1 हो। यो यति बेला चाहिँ के हुन्छ? एक्स भन्ने टर्म हुँदैन क्या। तिमीले यति कुरा याद राख्नु पर्यो, तिमीले यो पावरमा 0 बनाउनु पर्ने छ, एक्सको पावरमा 0, यही कुरा याद राख है। अब तिमीलाई find the coefficient of x to the power 3, x to the power 4 भनेर सोधेको छ, त्यति बेला कसरी गर्ने म अहिले क्वेसन सल्भ गर्दा गर्दै भनिदिइहाल्छु है त। ल अब हामी जाउँ क्वेसनमा, सोलुसन here. हामीलाई अब के गर्ने भने let तिमीलाई जे भनेको छ त्यसैमा गइहाल्ने, क्वेसनमा घुसिहाल्ने। लेट जेनरल टर्म अर्थात् के हो, TR plus 1 be the term independent अथवा फ्री फ्रम एक्स अथवा फ्री अफ एक्स भनेको छ, त्यही लेख। ल यति जेनरल टर्म मैले चाहिँ के माने भने जेनरल टर्म नै चाहिँ के छ, free from x. General term भनेको त जुनसुकै पनि टर्म हुनसक्छ नि त, त्यही भएर मैले जेनरल टर्म चाहिँ फ्री फ्रम एक्स छ भनेर मैले माने। त्यसो भने यो एक्सपान्सनको लागि तिमी जेनरल टर्म निकाल्न सक्छौ। फर the expansion के को 3x square by 2 minus 1 by 3x को पावरमा 9। अघि भर्खर जेनरल टर्म निकाल्न सिकेर आएको छौ भने यसको लागि जेनरल टर्म निकाल है। अब यो यस फर the expansion यति यति general term TR plus 1 equals to के हुन्छ, एनसिआर हुन्छ। के हुन्छ, एनसिआर। एन भनेको ठाउँमा 9 छ, त्यही भएर 9CR भनेको त आर हो, मलाई पनि थाहा छैन यो त के हो के हो हैन। अनि के हुनुपर्छ, ए को पावरमा एन माइनस are हुनुपर्ने हो नि त। ए भनेको के छ अहिले 3x square by 2, यसको पावरमा के हुनुपर्छ, एन माइनस are. N भनेको 9 छ, आर भनेको थाहा छैन, त्यही भएर माइनस are लेखिदिएँ। अब त्यस पछाडि एक्सको पनि हुनु पर्यो, एक्स भनेको -1 बाई 3 नै छ, 3x छ भने अब यसको पनि पावरमा के हुन्छ, माइनस ए आर हुन्छ। ओके, यति भयो हाम्रो जेनरल टर्म एक्सपान्सनको लागि यस्तो हुन्छ 9CR, 9CR यतिकै लेखिदिइराख अहिलेलाई। 9CR यो भनेको के हुन्छ, 3x। Okay, यहाँ है ध्यान दिएर सुन्नुपर्छ। ल 3 को पावरमा पनि के हुने भयो, 9 माइनस are हुने भयो। अनि x को पावरमा पनि के हुने भयो, 2 इन्टु 9 18 माइनस 2r हुने भयो। बुझ्यौ नि, पावर पावर मल्टिप्लाई हुन्छ, पावर ल अफ इन्डिसेस भनेर पढेको थियौ क्लास 7 तिर। 3 को पावरमा यति सबै हुनु पर्यो। अनि त्यस्तै के हुनु पर्यो भन्दाखेरि यहाँ है ध्यान दिएर सुन त, 3 को पावरमा यति भयो भनेपछि x को पनि पावरमा हुनु पर्यो नि त। 2 इन्टु 9 कति भयो, 2 इन्टु 9 गर्दाखेरि तिम्रो 18 आयो, 2 9 चाहिँ 18 माइनस 2 इन्टु are भनेको माइनस 2r आयो हो। त्यसरी नै तलपट्टि पनि के छ भने 2 को पावरमा 9 माइनस are हुनुपर्छ, 2 को पनि त पावरमा हुनु पर्यो नि। ओके, त्यति भयो। अनि माइनस 1 को पावरमा आर छँदैछ, माइनस 1 को पावरमा आर छँदैछ। ओके, अनि त्यस पछाडि इन्टु 1 बाई 3 को पावरमा आर, एक्सको पनि पावरमा आर हो। अब तिमीलाई के चाहिएको छ त्यसमा ध्यान देऊ है। तिमीलाई त एक्सको पावरमा 0 बनाउनु पर्नेछ भनेपछि सबै यो एक्सहरूलाई एक ठाउँमा भेला गर है, सबै एक्सहरूलाई के गर अरे, एक ठाउँमा भेला गर। 9CR अनि के हुने भयो भन्दा अब एक्स जतिलाई मात्रै लेख है, एक्सको पावरमा के भयो ए ल, अथवा एक्सलाई अन्तिममा लेख्दा पनि हुन्छ। के बाँकी छ भने 3 को पावरमा 9 माइनस are छ, यो आर छ, तलपट्टि पनि 3 छ नि त बेस, यहाँ पनि 3 बेस, यहाँ पनि 3 बेस, सेम बेस भयो भने के हुन्छ, पावर सबट्र्याक्ट हुन्छ, किनभने अहिले डिभाइडमा छ, डिभाइड भएको बेला माइनस are हुन्छ। ल माइनस are हो। अनि त्यस पछाडि अनि तलपट्टि के छ भने 2 को पावरमा 9 माइनस are पनि छँदैछ हो, छ नि। अनि अझै के पनि छ भने माइनस 1 को पावरमा आर पनि छ। अब बाँकी रह्यो एक्सको कुरा, एक्सलाई मैले यहाँ लेख्छु, सबैलाई सेम बेस बनाउ, सबै यहाँ पनि एक्स छ यहाँ पनि एक्स छ, सेम बेस छ भने के हुन्छ, डिभाइडमा भएको बेलामा पावर माइनस हुन्छ, 18 माइनस 2r छ, यो पनि माइनस भएर जाँदा माइनस are हुने भयो। ओके, अब हामी त्यस पछाडि यतापट्टि जाउँ है, ल लेख्न सजिलो हुन्छ। 9CR अनि के भयो भने 3 को पावरमा चाहिँ 9 minus 9 minus r minus r भनेको 9 माइनस 2r हुने भयो, 9 माइनस 2r हुने भयो बाई 2 को पावरमा 9 माइनस are हुने भयो है त, 9 माइनस are हुने भयो। अनि माइनस 1 को पावरमा आर पनि छ, के छ अरे माइनस 1 को पावरमा आर छ। अनि एक्स को पावरमा के बाँकी रहेको छ भने 18 माइनस 2r minus r भनेको के हुन्छ, 18 माइनस 3r हुन्छ, 18 माइनस 3r हुन्छ। ओके, ल यति रह्यो। अब तिमीलाई त कन्सेप्ट त यही बुझ्नु पर्यो नि त, एक्स नभएको अर्थात् एक्सको पावरमा 0 भएको बेलामा होइन, 0 भएको बेलामा भन्ने। त्यसो भने त यहाँ तिम्रो 0 छ छैन, तिमीलाई जे सोधे के सोधेको छ भने free from x, free from x हुनको लागि फर the term, यहाँ लेख, for the term independent or free of x के हुनुपर्छ, 18 minus 3r must be equals to 0 हुनु पर्यो कि परेन। 18 माइनस 3r x को पावरमा जे छ त्यसलाई 0 सँग इक्वेट गर्ने, अथवा यहाँनिर अब कोही बेला x को पावरमा 2 हुँदाखेरिको कोफिसियन्ट सोधेको हुन्छ, त्यसो भने के गर्नुपर्छ? 18 माइनस 3r पावरलाई 2 सँग इक्वेट गर्ने, पावरमा 3 हुँदा सोध्यो भने 18 माइनस 3r पावरलाई 3 सँग इक्वेट गर्ने, यसरी गर्ने है। ल अब त्यसो भने यो हो भने के हुन्छ त भन्दाखेरि 18 इक्वल्स टु 3r हुने भयो। Therefore r equals to कति हुन्छ? 3 3 6 18 हुने भयो। r को भ्यालु के आयो? 6 आयो। के आयो अरे? 6 आयो है। अब यहाँ ध्यान दिएर सुन त, r को भ्यालु 6 आयो, तिम्रो यहाँ n को भ्यालु के छ? n को भ्यालु 9 छ, r को भ्यालु के आयो? 6 आयो। तिमीले के बुझ्नुपर्छ भने तिम्रो यदि r को भ्यालु ग्रेटर देन n आयो भने तिमीले गरेको चाहिँ मिस्टेक रहेछ भनेर बुझ्नुपर्छ। किनभने n चाहिँ always greater or equals to r हुन्छ है। आरसँग बरु बराबरी हुन पाउँछ, 9 आएको थियो भने पनि मतलब हुँदैन थियो हैन, तर r को भ्यालु चाहिँ यदि n भन्दा ठुलो आउँदैछ भने तिमीले गरेको ठाउँमा चाहिँ केही न केही गडबडी छ भनेर बुझ है। अब तिमीले r को भ्यालु निकालिसक्यौ नि त, अब कोफिसियन्ट तिमीलाई सोधेको छ हो, तिमीलाई के सोधेको छ? जब x चाहिँ इन्डिपेन्डेन्ट अफ के हुन्छ, टर्म चाहिँ इन्डिपेन्डेन्ट अफ x हुन्छ, त्यति बेला तिम्रो कोफिसियन्ट के हुन्छ भनेर सोधेको छ। भनेपछि यो त तिम्रो के भयो, तिमीले 0 सँग इक्वेट गरेपछि त अब यहाँ 6 हालेपछि 3 इन्टु 6 भनेको 18, 18 माइनस 18 भनेको 0 आइहाल्छ, x को पावरमा 0 भनेको 1, यो x भन्ने टर्म इलिमिनेट भयो नि त। तिम्रो बाँकी रहेको अरू सबै कुराहरू के हुन्छ? कोफिसियन्ट हुन्छ। Coefficient of term independent of x हुन्छ। भनेपछि फर the coefficient of, यहाँ है, so the coefficient of the term independent अथवा फ्री अफ x भनेको के पो थियो हाम्रो? 9CR थियो, r भनेको कति निस्क्यो? 6 निस्क्यो। अनि हेर त 9CR थियो, r भनेको 6 निस्क्यो, त्यो हाल्ने। अनि त्यस पछाडि के छ भने 3 को पावरमा 9 माइनस 2 r थियो, r भनेको के आयो? 6 आयो, यति हाल्ने। तलपट्टि पनि 2 को पावरमा 9 माइनस r थियो, r भनेको 6 हाल्ने हो। अनि यहाँ माइनस 1 को पावरमा r थियो, r भनेको 6 हालिदिए। ल यसो हो भने अब तिमी के गर्न सक्छौ, 9C6 को फर्मुला हालेर तिमीले यो निकाल्न सक्छौ। यसको भ्यालु निकाल, क्यालकुलेटरमा हाल त 9C, okay मसँग यहाँ क्यालकुलेटर छ, म पनि यहाँ गरिदिइहाल्छु। 9 हाल अनि सिफ्ट हान, डिभाइड हान अनि 6 हाल, कति आउँछ? 84 आउने रहेछ। ल 84 अनि 3, यो कति हुन्छ? 9 माइनस 2 6 12, 9 माइनस 12 भनेको कति हुन्छ? 10 12 3, माइनस 3 आउने रहेछ। तलपट्टि के छ? 2 को पावरमा 3 नै आउने रहेछ। अनि माइनसको पावरमा इभन नम्बर आयो भने के हुन्छ? 1 नै हुन्छ, त्यो लेख्नु पर्दैन होला। अब के भयो भने 84 डिभाइडेड बाई 2 को पावरमा 3 भनेको कति हुन्छ? 8 हुन्छ। अनि यो पनि त माइनस 3 छ नि त, तलपट्टि जाँदाखेरि के हुन्छ? 84 डिभाइडेड बाई 3 को पावरमा 3 हुन्छ अनि 2 को पावरमा पनि 3 हुन्छ। यो भनेको कति आउँछ भन्दाखेरि फेरि डिभाइडेड बाई 3 को पावरमा 3 भनेको 27 गर्दाखेरि हाम्रो एन्सर आउने रहेछ 7/18। कति आउने रहेछ? 7/18 आउने रहेछ। ल तिम्रो answer coefficient free from x भनेको कति आउने रहेछ भन्दा 7/18 आउने रहेछ है। क्यालकुलेटरमा हानेर तिमीले यति निकाल्न सक्छौ। अब हामी जाउँ अर्को क्वेसनमा। हेर त, if the coefficient of x को पावरमा -1 in the expansion of यति यति इज 90, ल 90 छ अरे भनी फाइन्ड the value of के भनेर क्वेसनले सोधेको छ है। ल अब तिमीलाई क्वेसनले एक्सपान्सन पनि दिएको छ, क्वेसनले एक्सपान्सन पनि दिएको छ, अब तिमीले गर्नु पर्यो है। अब यो इजी छ। ल if the coefficient of x to the power -1, x to the power -1 in the expansion of यति इज 90 भनेको छ हो। त्यसो भने there let तिमी के गर्ने, the general term TR plus 1 be the term having x to the power -1। तिमीलाई जे दिएको छ त्यसलाई चाहिँ जेनरल टर्म भनेर मान क्या, यो कुन टर्म हो भन्ने कुरा तिमीलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, त्यही भएर तिमी जेनरल टर्म भनेर मान। त्यसो भने for the expansion के को एक्सपान्सन गर्नुपर्ने छ? X plus k by x square को पावरमा 5, general term therefore TR plus 1 is equals to NCR हुनुपर्ने। एन भनेको ठाउँमा के छ? 5 छ, 5CR अनि ए को पावरमा, ए भनेको ठाउँमा एक्स छ, एक्स को पावरमा 5 माइनस are. अब त तिमीलाई बानी परिसक्यो है। अनि इन्टु के को पावरमा के हुन्छ? आर हुन्छ, आर बाई तलपट्टि एक्सको पावरमा नि आर हुनुपर्ने, त्यो भनेको 2r आउने रहेछ। ल यसरी गर्न सक्यो भने अब तिमीलाई के गर्नुपर्ने छ? एक्सको पावरमा -1 गर्नुपर्ने छ, त्यही भएर सबै एक्सहरूलाई थुपारिदेऊ। के गर? 5cr लेख, अनि एक्सको पावरमा 5 माइनस are छ, यो पनि माइनस हुन्छ नि त माथि जाँदाखेरि, माइनस are अनि यो -2r हुँदाखेरि -3r हुन्छ है। मैले एक स्टेप जम्प गरिदिएँ, अनि यहाँ के को पावरमा आर भयो हो। अब तिमीलाई के चाहिएको छ? अघि independent of x, free from x भन्दाखेरि तिमीले पावरलाई जिरोसँग इक्वल गर्यौ, अहिले तिमीलाई पावरमा -1 भएको बेला चाहिएको छ नि त। So for the term containing x to the power -1 के हुनुपर्छ? 5 minus 3r must be equals to -1 हुनु पर्यो, हो कि होइन? यहाँबाट के आयो भने 5 यो 6 इक्वल्स टु 3r हुने भयो। यहाँबाट के आयो भने r को भ्यालु चाहिँ 2 आउने रहेछ। बुझ्यौ नि होइन? भनेको r को भ्यालु 2 आयो। त्यसो भने अब यो टर्ममा लगेर r को भ्यालु 2 राख त के आउँछ भने फाइन्ड the coefficient मात्रै सोधेको छ है। भनेपछि अब तिमीले यो x लेख्नु परेन, कोफिसियन्ट लेख्दाखेरि x त इन्क्लुड हुँदैन कोफिसियन्टमा, त्यही भएर coefficient of x to the power -1 भनेर यहाँ लेख। For the coefficient of x to the power -1 हो। Coefficient of x to the power -1 भनेको के हो? यिनीहरू हो कि होइन? 5cr भनेको कति निस्क्यो? 2 निस्क्यो। अनि के को पावरमा r, के को पावरमा r भनेको के अरे? 2। ल यति। अब तिमीलाई यसको भ्यालु दिएको छ, coefficient of x to the power -1 भनेको कति छ? 90 छ भने के को भ्यालु निकाल भनेर सोधेको छ। भने के हुन्छ के को भ्यालु? 5c2 हान होइन, अनि त्यस पछाडि के स्क्वायर इक्वल्स टु 90 बाई 5c2 भनेको कति आउँछ? 5 फ्याक्टोरियल। हेर है, 5c2 5 हान, सिफ्ट हान, डिभाइड हान, 2 हान, 10 आउने रहेछ। ल 10 आयो। यो एउटा जिरो एउटा जिरो क्यान्सल भयो। एक्स के भनेको के आयो? रुट अन्डर 9 आयो। अर देयरफोर के इक्वल्स टु कति हुन्छ? कति हुन्छ के को भ्यालु भन त तिमी? +/- 3 हुन्छ होला हो, +/- 3 जे पनि हुनसक्छ, +/- 3 बुझ्यौ नि? यहाँनिर +/- 3 जे पनि हुनसक्छ, त्यही भएर तिमी +/- 3 नै लेखिदेऊ। ओके, यो खालको क्वेसन पनि भयो है त। यो खालको क्वेसन इजी छ, तिमी मजाले गर्न सक्छौ। यसलाई यसको नोट तिमी पाइहाल्छौ वाट्सएपमा, के को पनि टेन्सन छैन। मस्तसँग अब अर्को क्वेसनमा जाऊ। Find the middle term of the expansion. ल यो चाहिँ हाम्रो यो भिडियोको लागि लास्ट क्वेसन हुन्छ है। अर्को खालको क्वेसन हामी फेरि अर्को पनि भिडियो बनाउँछौँ, यो धेरै लामो भयो सबै क्वेसन गर्ने हुँदाखेरि। Find the middle term of the expansion. 2x plus 1 by x को पावरमा 17 छ अनि ax minus 1 by ax को पावरमा 2n छ है। अब मैले किन यो दुईटा खालको क्वेसन उठाएँ भने यहाँनिर एउटा अड छ, पावरमा के छ? अड। अड भएको बेलामा एउटा कन्डिसन फाल्टै हुन्छ। अनि यो 2n भनेपछि त अब यो इभन हो कि अड हो? तिमी झुकिँदैन होला। यो यदि n को भ्यालु अडै रहेछ भने पनि 2 ले मल्टिप्लाई गरेपछि त अभियसली इभन बनाउँछ नि त। पावरमा इभन हुँदा र पावरमा अड हुँदा दुई खालको क्वेसन छ, म दुइटै गरिदिइहाल्छु। Okay, solution. Since there is odd power, odd power भनेको के हो? N equals to odd. Hence the number of terms, the number of terms is n plus 1, n plus 1 which is even, which is के हुन्छ? Even. किन even भन त? जब तिम्रो नम्बर अफ टर्म्स n हुन्छ, मैले बाइनोमियल थ्योरमको एक्सपान्सनमा चाहिँ मैले तिमीलाई प्रोपर्टिज के लेखाएको छु भने यदि पावरमा n हुन्छ भने तिम्रो number of terms n plus 1 हुन्छ भनेको थिएँ नि त। n भनेको अड छ भने अडमा एक जोड्दाखेरि त अभियसली इभन आउँछ नि त, त्यही भएर which is even भनेर लेखेँ। So there will be कतिवटा मिडल टर्म्स हुन्छ? कतिवटा हुन्छ? जब तिम्रो नम्बर अफ टर्म्स इभन हुन्छ, एक्जाम्पल हेर, नम्बर अफ टर्म्स इभन भनेको 1 2 3 4 दिएको थिएँ मैले। यति बेला त अब तिमीले मिडल अफ टर्म दुईवटा हुन्छ नि त। So there will be two middle terms भनेर लेख। टु के अरे middle terms, two middle terms हुन्छ है त, दुईवटा मिडल टर्म्स हुन्छ। अब दुईवटा मिडल टर्म्स हुन्छ भने मैले कसरी दिन्छ भनेको थिएँ, एउटा वान मिडल टर्म भनेको एउटा which is given by भनेर नि लेख्दा हुन्छ, which is given by दुईवटा मिडल टर्म हुन्छ, which is given by मैले के हुन्छ केले दिन्छ भनेको थिएँ T n minus 1 by 2 plus 1, यो फर्मुलाको रूपमा याद गर्नु भनेको थिएँ मैले हो। अब यो एन भनेको ठाउँमा के छ अहिले?
17 छ भनेपछि T 17 minus 1, n भनेको 17 हो भने 17 माइनस 1 भनेको 16 डिभाइडेड बाई 2 भनेको 8, T 8 plus 1 चाहिने रहेछ। अब बाठो भएर यहाँ T9 लेख्नु परेन क्या, किन बाठो हुने? तिमीले अहिले एकछिनमा जेनरल फर्मुला लाउँदाखेरि त यसरी नै लेख्नुपर्छ ब्रेकडाउन गरेर, अनि झुकिन्छौ तिमी बिगार्छौ, अनि मैले के गर्ने होइन? त्यही भएर यसरी नै लेख, टिआर प्लस 1कै फर्ममा लेख, त्यस पछाडि एनसिआर भनेर फर्मुला हालेर गर्न सकिन्छ नि त जेनरल टर्ममा। यो एउटा मिडल टर्म हुने रहेछ। अनि अर्को के हुन्छ? T n plus 1, n plus 1 भनेको के हो? 17 plus 1 18, 18 divided by 2 भनेको 9, 9 प्लस 1, 9 प्लस 1 हो, बुझ्यौ नि? यति लेख ल, यो फर्मुला पनि लेखिदिउँ होइन। T n plus 1 by 2 plus 1, यो भनेको कति आउँछ अरे? टी कति आउँछ अरे? 9 प्लस 1 आउँछ अरे, हो 9 प्लस 1 आउँछ अरे। भनेपछि यो दुईवटा तिमीले निकाल्नु भनेपछि यो क्वेसन अहिले एकछिनमा सल्भ गरौँला अर्को ठाउँमा होइन, सुरुमा यही गरिदिइहालौँ। अब तिम्रो टी 8 प्लस 1 कसरी निस्किन्छ? यो टर्मको लागि जेनरल टर्म निकाल्न आउँछ नि तिमीलाई, कि आउँदैन हौ? आउँछ नि होइन। एनसिआर, एन भनेको के छ? 17, 17 सिआर, अनि ए भनेको के छ? 2x छ, 2x को पावरमा 17 माइनस, सरी यो आर भनेको के लेख? 7, आर भनेको कति छ हाम्रो? 8 छ नि त। टी 8 प्लस 1 भनेको मतलब त यो के हो? टिआर प्लस 1 को फर्ममा हो नि त, त्यही भएर आर भनेको 8 रहेछ, यति लेख। अनि 2x को पावरमा 17 माइनस 8, 17 माइनस 8 भनेको कति हुन्छ? 9 17 10 27, 17 माइनस 8। ल अर्कोचोटि आफै गर। अब के हुन्छ? 1 प्लस एक्स, 1 प्लस एक्सको पावरमा के हुन्छ? 8 हुन्छ। ल तिम्रो यो भयो 17 C8 हान यहाँनिरबाट गर त के हुन्छ भने 17 अनि सिफ्ट C8 कति आउँछ? 2 2 4 3 1 0 हुने रहेछ। आमामा यत्रो लामो किन लेख्ने होइन, 17 C8 लेख्दै जाऊ अझै, 17 C8 भनेर लेख। ल अब यहाँ हेर त, अब यहाँ हेर यो भनेको कति आयो भने 2x को पावरमा 17 माइनस 8 भनेको 9, अनि 1 बाई एक्सको पावरमा कति छ? 8 छ। ल 17 C8 अनि 2x छ, 2 को पावरमा 9 भनेको कति हुन्छ? 2 को पावरमा 9 भनेको 512 हुने रहेछ। ल 512 एक्सको पावरमा 9 छ अनि इन्टु 1 बाई एक्सको पावरमा 8 छ। हो यो सबै काटिन्छ, एउटा बाँकी रहन्छ। यो भनेको मतलब 17 C8, अब चाहिँ हाल्दौ 17 C8 भनेको 2 4 3 1 0 इन्टु 512 अनि एक्स आउने रहेछ। ल इन्टु 512 भनेको आमामा 1 2 4 4 6 7 2 0 एक्स। ल तिम्रो के आउने रहेछ भने एउटा मिडल टर्म भनेको ऊ त्यो आउने रहेछ एउटा मिडल टर्म। ल त्यसरी नै अब तिमी T9 plus 1 निकाल्न सक्छौ होला। यही फर्मुलामा के हाल, यहाँ 9 हाल, आर भन्ने ठाउँमा 9 हाल, तिम्रो डट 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 केही न केही आउँछ। यो तिम्रो लागि सल्भ गर्नको लागि एउटा सोल्युसनको पार्ट भयो, होमवर्क भयो। ल अब हामी जाउँ अर्को क्वेसन के छ भने ax minus 1 by एएक्सको पावरमा 1 बाई एएक्सको पावरमा 2n छ। हो के लेख तिमी भने, के लेख भने there is के छ इभन पावर, इभन पावर। अब कसरी इभन भनेर थाहा भयो नि, एन यदि अडै छ भने पनि इन्टु 2 गर्दा त इभन भइहाल्छ। Even power, so the number of terms, the number of terms is, number of terms भनेको के हुन्छ? 2n plus 1 which is odd, which is odd, which is odd. यो अड हो कि होइन? हो नि त, अड हो। त्यसो भने अड हो भने there will be only one middle term, there will be only one middle term. मैले हिजै भनेको थिएँ यदि नम्बर अफ टर्म्स चाहिँ के छ अड छ भने अन्ली एउटा मिडल टर्म्स हुन्छ भनेको थिएँ होइन, only one middle term, middle term भनेर लेख, मिडल टर्म। त्यो भनेको केले पो दिन्थ्यो? T n plus sorry n by 2 plus 1 दिन्थ्यो फर्मुला। अहिले हाम्रो के छ, एन भनेको ठाउँमा 2n छ, त्यही भएर 2n by 2 plus 1 हुन्छ। यो भनेको के हो? टिएन प्लस 1 हुने रहेछ। ल अब तिम्रो के गर्ने फर्मुला तिमीलाई थाहा भइसकिसक्यो। अब तिमी टिआर प्लस 1 भएको बेलामा के गर्थ्यौ कि एनसिआर गर्थ्यौ नि, त्यस्तै अब तिमीलाई टिएन प्लस 1 निकाल्नु छ भने एनसी एन एनसी भनेको एन भनेको ठाउँमा त तिम्रो 2n छ नि त, 2n CR गर्नुपर्ने हो। आर भनेको ठाउँमा तिम्रो के छ? एन छ, त्यही भएर एन लेख। अनि त्यस पछाडि ए भनेको ठाउँमा के छ? एएक्स छ, एएक्सको पावरमा 2n minus an अनि माइनस 1 बाई एएक्स छ एक्स भनेको ठाउँमा, त्यसो भने यसको पावरमा एन हुन्छ। ल ओके, 2n CN भनेको के हुन्छ भने 2n को factorial by 2n minus n factorial, कम्बिनेसनमा गरेको नि त, 2n minus an भनेको एन फ्याक्टोरियल अनि फेरि इन्टु एन फ्याक्टोरियल आउँछ हो। अनि यहाँ एएक्सको पावरमा के छ? 2n minus an भनेको कति हुन्छ?
2n minus an भनेको तिम्रो हुन्छ एन हुन्छ, अनि माइनस वानको पावरमा एन छ। अब यहाँ है ट्विस्ट यहाँ छ, माइनस वानको पावरमा एन अनि के हुन्छ इन्टु वान बाई ए को पावरमा एन एक्सको पावरमा एन हो, अथवा एएक्सको पावरमा एनै लेख्दा पनि हुन्छ। ल ल यहाँ है एएक्सको पावरमा एन, एएक्सको पावरमा एन। ल अब हेर त तिम्रो के हुन्छ यहाँनिर। ल एउटा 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 यो काटिदियो, 2 बाई एन फ्याक्टोरियल आउने रहेछ, अनि एएक्सको पावरमा एन छ, यहाँ पनि एन छ, यो र यो पनि क्यान्सल हुने भयो। अनि यहाँ के आयो भने यहाँ माइनस वानको पावरमा एन। अब यो चाहिँ तिमीले पनि गर्न सक्दैनौ, म पनि गर्न सक्दिनँ, किनभने एन भनेको अड नम्बर हो कि इभन नम्बर हो मलाई पनि थाहा छैन, तिमीलाई पनि थाहा छैन। यदि अड नम्बर हो भने के हुन्छ, नेगेटिभमा एन्सर आउँछ, यदि इभन नम्बर हो भने एउटामा आउँछ। जे भयो भने यति लेखेर तिमीले छोड्यो भने भयो। ल अब हाम्रो आजको लागि चाहिँ भिडियो यति नै हो है। ल आजको लागि चाहिँ हाम्रो भिडियो यति नै हो। तिमीले यतिसम्म पढिसकेपछि मिडल टर्म निकाल्ने होइन, अनि त्यस पछाडि जेनरल टर्म निकाल्ने, free from x, independent of x, x to the power केही जेसुकैको कोफिसियन्ट भने पनि त्यति सबै क्वेसनहरू गर्न सक्छौ। तर बाइनोमियल कोफिसियन्टको इम्पोर्टेन्ट जुन क्वेसन छ नि त्यो क्वेसन चाहिँ हामीले यो भिडियोमा कभर गर्न अलिक धेरै नै लामो हुने भयो क्या। यो चाहिँ हामी अर्को भिडियोमा त्यसलाई लिएर आउने नै छौँ। अनि त्यस पछाडि थोरै केही प्रुफ गर्ने खालका क्वेसनहरू पनि छन्, त्यसलाई पनि म सिकाउनेवाला नै छु। तिमी त्यसको निम्ति टेन्सन नगर। मैले बेसिक म्याथको सोल्युसन यहाँनिर गरेको छु, धेरै सबै त गर्न सकिनँ, ए टु जेडै त गर्न त्यो अलिक इम्पोसिबलै हुन्छ होला, तर तिमीले यति पढिसकेपछि बाँकी रहेका अरू सोल्युसनहरू पनि गर्न सक्छौ भन्ने कुरालाई चाहिँ मैले विश्वास गरेको छु। मैले सबै गाह्रो गाह्रो अलिक अन्तिम अन्तिमको क्वेसनहरू छानेर गरिदिएको छु होइन, अलिक सजिलो सजिलो तिमीलाई छोडिदिएको छु। तिमी प्र्याक्टिस गर, तिमी गर, त्यस पछाडि अब तिमी सक्छौ। यति जानिसकेपछि तिमीलाई काम भयो। ल okay, thank you for watching this video. Stay connected with Edunext Nepal for more videos and to clear your doubts. अब हामी यो भिडियोलाई सकिहालौँ है, अनि तिमी अर्को भिडियोलाई हेर्नको निम्ति तयारी भएर बस। हामी अर्को भिडियो पनि चाँडै नै लिएर आउनेछौँ। त्यतिन्जेलसम्म study well, stay connected, take care.